हेलो गाइज, तपाईहरु सबैजना सन्चै र आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि एकदम सन्चै र आराम कुशलै छु। र आजको चाहिँ न्यू डे न्यू भ्लग र एउटा सानो मिनी भ्लग बनाउनु गइरहेको छु म हैन। टक्क पारेर कस्तो हुन्छ हेरेर साथ दिनु होला। र आजको प्रोग्राम भनेको चाहिँ यो तरकारी बारीलाई सरर संरक्षण गर्दै तरकारी फलाएर खानुपर्नेछ गाइजहरू होइन। अनि सो यसलाई नि ठाक्रा लाउनु पर्नेछ बोडीलाई। सबभन्दा मेन कुरा चाहिँ बोडीलाई ठाक्रा लाउनु पर्नेछ। पानी परेर भर्खर भर्खर घाम लागिरहेको छ त हल्पुर। ल अब ढिला नगरी भ्लगतर्फ जाउँ, let start video. अझ फुपू भरेको जाने भएन त यहाँ राम्रो खटाइ। फुपू पनि क्याबमा, भरे पनि क्याबमा, अब सक्छ कसैले। अब यहाँ खुकुरी अर्कै ल्याइसकेको छ आन्टीले फेरि यहाँ। खुकुरी के हो त अस्ति अहिले ल्याउनु भएको? आफ्नो हाम्रो खटाइ चाहिँ खतरा हुन्छ गाइजहरू, हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला है। साग लिनु आइज भाइ, साग लिनु। यो साग त धेरै महत्त्वपूर्ण पो छ त। बोडी यस्तो लत्ता राम्रै पो फलेछ त फेरि। अस्ति हामीले बेसमारी मरी मरी खनेको हो नि त यो बारी सबै। लाउनु पनि बिहान 10 बजीदेखि बेलुका 5-6 बजीसम्म खनेको। आमामा हातमा फोरै गएर फोरै गएको अनुसार जे होस् राम्रो छ तरकारी बारी हाम्रो। फेरि यसलाई पनि आज अलिअलि मर्मत गर्नुपर्ने छ। अनि चाहिँ खतरा आज फर्सी चाहिँ खाउ रे खाउ, काठमाडौँमा बेचेर पैसा कमाउनु पर्छ गाइजहरू। पैसा पैसै पैसा हुने भयो, पैसै पैसा। तर एउटा दुःख लाग्दो कुरा चाहिँ गाइजहरू होइन, हाम्रो यो फर्सी चाहिँ गत्ता यो फल्छ फेरि कुही झर्छ अरे। यसलाई झारफुक मन्त्र लाउनु पर्ने भयो क्या, मन्त्र। यो धामी, म धामी ल्याएर यहाँ जाप गरेर हान्नु लाउँछु। यो के हो के हो, लडी झरेको झरेको गर्छ भन्छ। यस्तो राम्रो छ, फल्नु चाहिँ फलेको छ कि, राम्रै फलेको छ, तर यो अडियोन अरे के, गट्टा चाहिँ अडियोन। खै अँ पुग्छ। अफर आइसक्यो लुगा फाल्ने मलाई। कसको यो लुगा हो? माथि फालिदिनु पर्ला कि डिस्कलर भइसकेको रहेछ। कमिलाले पो खाइसक्नु लागेको रहेछ कपडा पनि। हामीले यहाँ तर अस्ति माथि खनेको नि त गाइजहरू, गीत त्यही भ्लग चाहिँ हाल्नु भनेको थियो, त्यो पनि भ्लग बनाएको थिएँ। तर के गर्नु, आफै रिसेट भइगयो फोन, केही छैन केही छैन। अहिले सबै मेरो नयाँ नयाँ फोटोसोटो पनि केही छैन, पुरानो गाउँको अलिअलि थियो त्यो पनि सबै डिलिट भयो गाइजहरू होइन। यताबाट काटेर पनि उता पुर्याएर पनि हालिसकेको छु एक दुईवटा थाक्रो आन्टीसँग हो होइन। यहाँ तयारी राखेको छु, आन्टी पर हुनुहुन्छ। अब कहाँ लाउने? फाइनली गाइज हामीले चाहिँ यता लगाइसक्यौँ होइन, टक्कसँग झिक्रा। अब यो चाहिँ माथि लाउनु पर्ने अगाडि राखिरहेको छौँ। यहाँ तल चाहिँ लगाइसक्यौँ, अब मासतिर सर्नु लागेको छौँ। घरभन्दा मासतिर रेडी बनाएर राखिरहेको छौँ। यति गरिसकेपछि बर्खामा तरकारीको दुःख नहुने अवस्था ठुलो देखेको छ। त आन्टी बोकिहाल्छु नि म। चाहिँ गाइजहरू यहाँ गर्नुपर्ने हुन्छ घोचा होइन, घोचा ल्याइसकेको छु। टक्क यहाँ आँप फलिरहेको छ। आँप के गर्नु खाने भने आमाले ढुङ्गाले हाल्न भन्ने डर गाह्रो छ गाइजहरू होइन। हेरेर चित्त बुझाउनु पर्ने छ नि त। लट्टा राम्रै छ नि त, फेरि ठुल्ठुलो भइसकेको छ।
तर एक दिन खानुपर्छ चोरेर गाइज, चोरेर। हामीले चाहिँ फाइनली यहाँ पनि अब घोचा लगाइसक्यौँ, अब फल्नु मात्रै पर्छ एक दुई दिनमा। टिपेर खाएको पनि देखाउनु पर्ला तपाईँहरूलाई टक्कसँगले होइन। आँप पनि लट्टारामै फलिएछ, एउटा चाहिँ चाख्नुपर्छ जस्तो लागिरहेको छ। ऊ त्यहाँ माथि छ ठुलो घरपेटे। आमाले त्यसै त बाँदर भन्छ कि, ए बाँदर गर्छ फेरि म भनेर म एकताल के। आँप चोरी हुँदैछ गाइसहरू। ए आमाको आँप खानुपर्छ गाइसहरू, हामी नै खाने भनेको। यहाँ यस्तो घोट्नुपर्छ कि गाउँमा चाहिँ हामी यसरी घोट्थ्यौँ, अनि यसको चोप चाहिँ हरानाम हुन्छ, यसलाई पनि घोट्नुपर्छ। अलिक ठुलो भएपछि खानुपर्छ तर आँप भन्ने चिज। यसलाई नुनसँग लगाएर खाने आन्टी, गरम गरम एक दुई जम। टन्नै फलेछ आँप चाहिँ, तर यो आँपलाई चाहिँ अब बनाउनु हामीले काम सकिसक्यौँ। अब खाजासाजा यसो खाएर पानी सानी, पानी त के हुनु, हाम्रो टुङ्मा खाने हो, हामी राई हो, राईहरूलाई कसले सक्छ र टुङ्मा खानुमा, त्यही भएर हामी टुङ्मा खान्छौँ अब। अनि यो आँप पनि खाने, हाम्रो आन्टी बस्ने चाहिँ यहाँ हो, म चाहिँ चाबेल बस्छु होइन गाइजहरू। त्यो आँप चाहिँ खाइँदैछ है अब त्यो टक्क कोठामा ल्याएर नुनसँग चाहिँ नखाने विचार गरेँ क्या। तपाईँहरूको गाउँतिर पनि फलिरहेको होला होइन, यसो फलेछ भने चाहिँ खानुहोस्, मलाई पनि यसो भिडियो सेयर गर्नुहोस्, खाएको भने हेर्नु मजा आउँछ क्या आँप भनेको। अनि मिठो गाइजहरू, मिठो सस हुन्छ हजुर। आयो आयो, टुङ्मा खानु जानुपर्ने छ फेरि। आमा हाम्रो फेरि खायो भनेको चाहिँ टुङ्मा मात्र हुन्छ नि त, राई हो नि त, राई को हो भने चिन्नै भएको छैन तपाईँहरूले मलाई। तर यो आम फल्ने सिजन, लिची फल्ने सिजन रमाइलो त रमाइलो हुन्छ यो गाउँमा त। झन् हामीले कसो गर्थ्यौँ भने जङ्गल अब गाई बाख्रा लिएर गयो, 15-20 वटा हुन्छ, त्यो गाई बाख्रा लिने अनि जाने, नुन खुर्सानी बोक्ने, केटाहरूसँग ग्रुप बनाउने होइन। अनि टक्कसँगले गएर आँपकै रुखमाथि चढेर त्यसमाथि झारेर भुइँमा ढुङ्गाले किचेर सबैले गरम गरम खायो। अनि फेरि अब गाउँघरको खाजा भनेको तपाईँहरूलाई थाहै होला होइन, मकै भटमासहरू हुन्छ। अनि मकै भटमास खानु पऱ्यो भने त्यसपछि थाहा पाइन्छ कि आँप खाएर मकै भटमास खानुपर्छ। टोक्नु मिलेन, यता टोक्यो उता टोक्यो, फेरि बाबुआमाले थाहा पायो भने त्यही हो मार्छ। गाउँघरमा त आँप कलिलो खानु हुँदैन नि त, बिमारीहरू भइन्छ भन्छ नि त। कुरा भइन्छ भने बिमारी होइन। त्यसो त खाइन्थ्यो, खाजाहरू भने चाहिँ ठिकै हो। अब कहिलेकाहीँ कहिलेकाहीँ मकै भटमासहरू पनि खाइन्थ्यो। त्यतिखेर चाहिँ आँप खाएर मकै भटमास खानुको मजै बेग्लै छ क्या आमा। त्यस्तै हो गाइजहरू। तर मिठो छ आँप। लिची खानु बाँकी छ। अब लिची चाहिँ तर काठमाडौँमा चोर्नु पाइँदैन, कहाँ छ कि लिची चाहिँ, लिचीको बोटै देख्दिनँ तर मैले गाउँमा त लिचीको बोटै बोट। के गर्नु गाइजहरू, सहर परिसकेपछि यस्तै हुनेछ। हजुर आयो आयो, पानी लाउनु न पानी। टुङ्मा खानु बोलाइरहेको छ, म आँप खाँदैछु। अनि गाउँघरमा चाहिँ अहिले जे होस् रमाइलो छ, हरियाली होइन, मकैहरू रोपिराखेको हुनुहुन्छ बाबुआमाले। अब सम्झिँदै बस्दै गर्ने छ सहरमा यस्तै छ। अब तर यतिखेर भनेको चाहिँ सबै कुरा हरियाली हुने हो नि त, भर्खर भर्खर मुनाहरू पलाउने हुन्छ नि, सबै कुराको चाहिँ अहिले अब हिउँदभरि पुरै फुस्रो देखिएर अब अहिले बर्खा लाग्दै जाँदा मकैहरू हरियाली बोट बिरुवाको त्यो पात फेरिँदै जाँदा मजा आउने रहेछ क्या, त्यो चाहिँ फिल गर्दा चाहिँ आनन्द आउँछ कि। त्यही भएर चाहिँ एकदम रमाइलो छ गाउँघर अहिले होइन। अब गाउँघरको मान्छेलाई सहर आउनु मन लाग्छ, सहरको मान्छेलाई गाउँ जानु मन लाग्छ, यस्तै छ गाइजहरू होइन। अब धेरै कुरा नगरौँ, अब आफै सकिसक्यो, त्यहाँबाट टुङ्बा खान जानुपर्ने हुन्छ। जति दुःखको कुरा गरेँ त्यति आउँछ क्या मेरो चाहिँ, अब अरूको चाहिँ कस्तो हुन्छ थाहा भएन गाइजहरू होइन। सो अब टुङ्बा खान जानुपर्ने छ। र यो मेरो कपालको बारेमा चाहिँ भिडियो धेरै भइरहेको छ, कपाल चाहिँ तर काट्छु गाइजहरू होइन बिस्तारै। अब तिहारसम्म पाल्छु होला, त्यतिखेरसम्म चाहिँ साथीले पनि पालौँ भनिरहेको छ कि, त्यही भएर पालेको। तर सबैले थर्काएको थर्काएको छ, आन्टीले पनि थर्काउँछ, दाइले पनि थर्काउँछ होइन। यो कपाल चाहिँ भएन कान्छा काट भन्छ होइन। तर यो पाल्नुको रिजन पनि एउटा थियो, तर बस त्यो अब भनेर हुनेवाला पनि छैन कि होइन, अब यत्तिकै हो, केही छैन। तर जसले पाल भन्थ्यो त्यो मान्छेले चाहिँ मलाई छोडेर गयो यार, ठिक छ, जे छ म त्यसैमा ठिक छु। अब चाहिँ म किनभने अब उसले पाल भनेर पाल्नुलाई अब किनकि आफू पनि अब पाल्ने बानी भयो कि, त्यही भएर काट्नै सकेको छैन। तर काट्नु चाहिँ काट्छु तिहार पछि। तर गाइजहरू दसैँ तिहार त रमाइलो हान्नु पऱ्यो नि त। सक्यो सुँगुरको मासु टुङ्बा खाउँ खाउँ।
कहाँ आएको मामा?
आमामा टुङ्बा त खरा रहेछ,
निस्किरहेको छ।
मिठो होइन? काम गरियो अब खाउँ।
निक्लिरहेको छ अहिले पनि। रोड त्योभन्दा
कलिलो चाहिँ मन नपराउने, कलिलो चाहिँ भरेछ।
रोड चाहिँ त्योभन्दा तलखण्डबाट गयो।
ओके गाइजहरू, तपाईँहरूले सबै मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अर्को कुरा सब्सक्राइब गर्नु भने पहिला कुरा सब्सक्राइब पनि गरिदिनु होला। र अर्को भिडियोहरू प्रतीक्षा गर्दै मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइबर चाहिँ गर्नु नभुल्नु होला। र यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।